को रौतामाई गाउँपालिका वार्ड नम्बर 7 मुर्कुचीमा जन्मेर समाजसेवा गर्दा गर्दै गरेका बासु खड्का, जसको हिजो 2081 साल पुस महिनाको 22 गते यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको मेन चोक, यो गाई चोक र टेम्पू चोकको बिचमा यो सवारी दुर्घटना, स्कुटर चलाइरहेका थिए बासु खड्काले। उनले चलाएको स्कुटरले जेब्रा क्रसिङमा क्रस गर्दै गरेको, पार गर्दै गरेको यात्रुलाई बचाउँदाखेरि उनी आफै लडेर पछाडिबाट आएको ट्र्याक्टरले उनलाई पछाडिको चक्काले खिचेर उनको दुःखद निधन भएको छ। उनको हामी अन्तिम दाह संस्कारमा यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 मुर्कुचीको बाट अहिले तिरुवा नदीमा अन्तिम दाह संस्कार गर्छौँ। उनको दाह संस्कार गर्नलाई अहिले हजारौँको सङ्ख्यामा शुभचिन्तक मलामीहरू हामी यहाँ देख्न सक्छौँ। अहिले हामी यो ठ्याक्कै मदन भण्डारी लोकमार्गको पूर्व पश्चिम यो कोवाई यो सङ्गम चोकमा उनको यसरी मलामी आउँदैछन्, हामीले देख्न सक्छौँ। समाजसेवाका पछिल्लो उदाहरणीय व्यक्तित्व थिए बासु खड्का, जसले यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 मुर्कुचीको विकासको निम्ति धेरै राम्रो काम गरिरहेको थियो। उनी हेर्दा सोझा, इमान्दार र यो समाजलाई आवश्यक व्यक्ति थिए, तर उनको दुःखद निधन, 40 वर्षको उमेर उनको दुःखद निधन भएको छ। हामी उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ। यो दुःखद घडीमा हामी उनी लगायत उनका परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ। यो उनको आत्माले चिर शान्ति पाओस्। हामी अहिले यो दुःखद घडीमा यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 मुर्कुचीमा उनको अन्तिम दाह संस्कार तिरुगा नदीमा गर्ने अन्तिम तयारीमा छौँ। उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 मुर्कुचीमा जन्मेर समाजसेवा गर्दा गर्दै उनी अहिले पछिल्लो समय निकै यो समाजको लागि जरुरी व्यक्तित्व थिए, तर उनको दुःखद दिन अहिले हामी तिरुगा नदीमा उनको अन्तिम संस्कार गर्दैछौँ। हजारौँको मात्रामा हामीले उहाँको शुभचिन्तक आफन्तहरूलाई यहाँ मलामीको रूपमा देखिरहेका छौँ। कताबाट लान्छ? उनको यो दुःखद निधनमा हजारौँ यहाँ आफन्त मलामीको रूपमा हामी देख्न सक्छौँ। यो दुःखद निधनमा हामी हजारौँ मलामीहरू देख्छौँ।
त्रियुगा नगरपालिकाको मेयर बसन्त बस्नेतलाई पनि यो श्रद्धाञ्जली अन्तिम संस्कारमा हामी देख्दैछौँ। बधाई छ उपाध्यक्षज्यू। उपाध्यक्ष होइन? उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 मुर्कुचीमा जन्मेका बासु खड्का, जसको हिजो 2081 साल पुस महिनाको 22 गते उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको मेन चोक र टेम्पो चोकको बिचमा दुःखद सवारी दुर्घटना भयो। उनको निधनमा आज उनको अन्तिम संस्कार यो रौतामाई गाउँपालिकाको वार्ड नम्बर 7 मुर्कुचीको यो तिर्गा नदीमा अन्तिम दाह संस्कार गरिन्छ र अहिले हजारौँको मात्रामा श्रद्धाञ्जली अर्पण गरेर यो अन्त्येष्टिमा सहभागी हामी देख्न सक्छौँ। अहिले रौतामाई गाउँपालिका वार्ड नम्बर 7 यो मुर्कुचीमा हामी छौँ।
अब भोलि फुकाएर हेर्दा।
त्यो मेरो बाइक मेला बाइक लिन जाउँदा मेरो उता बाइक छ गर्लै
यसो पनि भन्नु है लाइभ आज मेला। ए म यहाँ खुट्टा दुखेछ, उता छ तपाईँको बाइक। उता छ
ओहो।
कहाँ निकै तल छैन।
यता छ तपाईँको बाइक, यता तपाईँको बाइक
चामलिङ ठिक छ।
अहिले शोकमग्न भएको छ। अहिले बासु खड्काको हामी अन्तिम दाह संस्कारमा छौँ र यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर यो 7 मुर्कुचीमा। उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 मुर्कुचीमा जन्मिएका बासु खड्का, जो उदयपुर जिल्लाको रौतामाईको विकासको निम्ति एउटा इमान्दार जेनदार नेताको रूपमा स्थापित भएको थियो। उनको यो 2081 साल पुस महिनाको 22 गते उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको मेन चोक र ट्राफिक चोकको बिचमा चाहिँ सवारी दुर्घटना परेर दुःखद निधन भयो। उनको हात्ती अन्तिम संस्कार चाहिँ हामी यो अहिले त्रियुगा नदीमा गरेको छौँ, रौतामाई गाउँपालिकाको वार्ड नम्बर 7 मुर्कुचीमा रहेको यो खोलामा।
तिरुगा नदी। अहिले बासु खड्काको अन्तिम दाह संस्कार हामी उदयपुर जिल्लाको यो रौतहट गाउँपालिका वार्ड नम्बर 7मा गर्दैछौँ र यो तिरुगा नदीको किनारमा।
निकाल्नु।
त्यो सिन्का ल्याउनु भएको छ, यस्तो लगाउने के अरे तुलसी कि के को डाँठ हुँदैन, यस्तो लाउँछ होइन, के पनि डाँठ हाँगा यस्तो के लाउँछ होइन, त्यो मट्टी हो। के अरे नाम देब्रेको दाहिने हातले दिन्छ होइन, उसको लोकबहादुर हो, लोकबहादुर हो।
ए भएको छैन, एकछिन बस्नु, एकछिन।
अन्तिम संस्कार गरेछ र लोकबहादुर खड्का होइन, के बासु खड्का, बासु खड्का लोकबहादुर नाम लोकबहादुर हो, बासु खड्का।
बासु खड्का नाम चाहिँ लोकबहादुर, तर बासु भनेर सबैले चिन्छ।
ल ढुङ्गाले लाग्छ है मान्छेलाई त।
पुग्ने गरी दिनु पऱ्यो।
अलि पछाडि बस्दिनु न तपाईँहरू, सक्ने त। माटो पडिन आएको, हतार नगरौँ, आगो
उता जाउँ पछाडि, यहाँ त माटो माथिबाट।
पढ्दैन होला है, ढुङ्गा पड्किन्छ, के पड्किन्छ अरे? ल, स्वर्गीय बासु खड्काको अन्तिम दाह संस्कार गरेछ। अहिले हामी उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 यो मुर्कुचीको यो तिरुवा नदीमा र हजारौँको मात्रामा यहाँ मलामी शुभचिन्तकहरू चाहिँ अन्तिम दाह संस्कार, अन्तिम श्रद्धाञ्जली दिन यो तिरुवा नदीमा आएका छ। र अहिले हामी दक्षिणमा देखाइरहेका छौँ। उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 मुर्कुचीमा जन्मेका समाजसेवी व्यक्तित्व जो बासु खड्का थिए, 40 वर्षको उमेरमा हिजो 2081 साल पुस महिनाको 22 गते यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको मेन चोक र यो टेम्पो चोक बिचमा चाहिँ स्कुटर दुर्घटनामा आफूले चलाएको स्कुटरले बाटो क्रस गर्दै गरेको यात्रुलाई जोगाउने क्रममा पछाडिबाट आएको ट्र्याक्टरले थिच्दाखेरि उनको दुःखद निधन भएको छ। र अहिले हामी उनको अन्तिम दाह संस्कारको लागि यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 यो मुर्कुचीमा श्रद्धाञ्जली दिँदैछु र अलबिदा पनि भन्न चाहन्छु। उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 मुर्कुचीमा जन्मेका स्थानीय समाजसेवी बासु खड्का, नाम लोकबहादुर खड्का पनि भन्नुहुन्छ, उनको हिजो 2081 साल पुस महिनाको 22 गते सोमबार उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको मुख्य चोक, मेन चोक, गाई चोक र टेम्पो चोकको बिचमा यो स्कुटर चलाइरहेको थियो उनले र उक्त स्कुटरले बाटो क्रस गर्दै गरेको यात्रुलाई जोगाउने क्रममा उनी स्कुटरबाट ढलेर पछाडि आएको ट्र्याक्टरले पछाडिको चक्काले खिच्दा उनको दुःखद निधन भयो र उनको अन्तिम हामी दाह संस्कार अहिले यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 7 मुर्कुचीमा रहेको यो तिरुवा नदीमा क्रियाकर्म गर्दैछौँ र उनप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र हजारौँको मात्रामा शुभचिन्तक, आफन्त, मलामीहरू अहिले उनलाई अन्तिम श्रद्धाञ्जली दिएर फर्किँदैछौँ। अहिले हामी यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 7 मुर्कुचीमा उनको अन्तिम दाह संस्कार गर्दछौँ र दुःखद निधनमा उनी र उनका परिवारप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको प्रदेश कमिटीको उनी महाधिवेशन प्रतिनिधि पनि थिए र नेपाली काङ्ग्रेसका उदयपुरका सभापति माननीय हिमाल कार्कीले उनलाई नेपाली काङ्ग्रेसको झन्डा ओढाएर पनि श्रद्धाञ्जली अर्पण गरेका छन्। अहिले हामी त्यसै क्रममा यहाँ आएपछि यहाँ उदयपुर जिल्लाको तिरुवा नगरपालिकाका मेयर बसन्त बस्नेत, कटारी नगरपालिकाका मेयर राजेशचन्द्र श्रेष्ठलाई पनि हामीले यहाँ देख्यौँ। त्यस्तै नेकपा एमालेको उदयपुरका अध्यक्ष भागवत राउतलाई पनि यो श्रद्धाञ्जली सभामा देख्यौँ। त्यस्तै विभिन्न व्यक्तित्वहरू हामी देख्छौँ। भर्खर नेपाली काङ्ग्रेसका सभापति राजेशचन्द्र, नेपाली काङ्ग्रेसका सभापति जिल्ला सभापति हिमाल कार्की, त्यस्तै सचिव राजेश चन्द्र श्रेष्ठ पनि उनलाई अन्तिम श्रद्धाञ्जली दिएर फर्किँदै हुनुहुन्छ। अलबिदा बासु खड्का। यो रौतामाई पहिलो मिनी महोत्सव 2081 साल पुस महिनाको 19 गतेदेखि माघ महिनाको 4 गतेसम्म लाग्यो। तर उनकै श्रद्धाञ्जलीको लागि शोक सभा बन्द आज बन्द गरेको छ र भोलिदेखि लाग्ने यो जानकारी पनि छ। र अहिले हामी अन्तिम उनको संस्कार गरेपछि फर्किनेछौँ। एउटा असल व्यक्तित्वको दुःखद निधन हुँदा हामी सम्पूर्ण शोकमग्न भएको छौँ र यो दुःखद घडीमा स्वर्गीय बासु खड्काप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र उनका परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दछौँ। हस्, धन्यवाद, नमस्कार।